कान्छी र सागरलाई एक्कासी ऋण उठाउन थालेका हुन्छन्। आखिर बिध्वंस दाजुलाई भने त्यो कुराहरू कुनै पनि थाहा छैन र पहिलादेखि कान्छी र सागरप्रति धेरै माया गर्ने ती बिध्वंस दाजुले पैसा उठाउन सक्दैन भनेर कान्छी र सागरलाई त शङ्का लागिरहेकै थिए, तर अन्तिममा आएर कान्छीले पत्ता लगाएकी छिन्। मितिनी भाउजू र मितिनी भाउजूको दिदी मिलेर दुईजना मिलेर त्यो पैसा उठाएर मोज मस्ती गर्ने र आफ्नो खुसी खर्च गर्ने कुराहरू गरिसकेको कान्छीले सुनिसकेपछि मेरो मित दाजुलाई नभेटिकन म तिमीहरूलाई पैसा दिन्न भनेर कान्छीले भनिरहेकी हुन्छिन्। आखिर तपाईँहरूले के गर्न खोज्नु भएको र हामीलाई जबरजस्ती हामीले तिर्दा तिर्दै पनि तपाईँहरूले यसरी किन यो सब गरिराख्नु भएको छ र यो कुराहरू म मित दाजुलाई सबै सोधेपछि म जति पैसा दिनुपर्ने छ बरु म हिसाब किताब गरिदिउँला, तर म तपाईँहरूको हातमा त्यो पैसा पर्न दिनेवाला छुइनँ भनेर कान्छीले मितिनी भाउजू र दिदीलाई भनिरहेकी हुन्छिन्। आखिर ती दुईजनाले भने तैँले तिरिनस् भने हाम्रो हातमा पैसा पारिदिएनस् भने तिम्रो हालत हामी के बनाउँछौँ भनेर धम्की दिइरहेका हुन्छन् भने कान्छीले म मेरो मित दाजुलाई खोज्न जान्छु भन्दै कान्छी छटपटिँदै गाउँघरतिर छरछिमेकहरूलाई सोधिरहेकी हुन्छिन्। तिमीले हाम्रो बेइज्जत गर्ने र गाउँ छरछिमेक सबैलाई सोधी हिँड्ने भनेर कान्छीलाई अपहरण गरेर कान्छीलाई ढुट्टो धुलो पिठो हुने गरी पिट्दै गर्दाखेरि बिध्वंस दाजुले गाडी लिएर आइपुग्छन्। गाडी लिएर आइपुगिसकेपछि ती आफ्नो श्रीमती भनाउँदी र जेठानी दिदीले छक्क परेर विध्वंसलाई हेरिरहेका हुन्छन् भने कान्छीले भने आफ्नो बिध्वंस दाजुलाई अँगालो मार्न पुग्छिन्। आखिर बिध्वंस दाजुले के कान्छीप्रति अझै पनि माया गर्छन् होला त? र आखिर आफ्नो बहिनीप्रति र ज्वाइँप्रति त हरेक दुःख सुखमा साथ दिइरहेकै थिए र अहिले पनि कान्छीलाई अपहरण गरेर कान्छीलाई मरणासन्न हुने गरी कुटिरहेको अवस्थामा आफ्नो बहिनीलाई बचाउन बिध्वंस आइपुगेका छन् भने उता सागरलाई पनि ती दुईजना गुण्डाहरूले अपहरण गरिरहेका हुन्। सागरलाई अपहरण गरिसक्यो होला भन्ने शङ्कामा श्यामले पनि सागरलाई खोजिरहेका हुन्छन्। गाउँ समाज र छर छिमेक टोल छिमेकमा पनि कोही युवा केटाहरू हुँदैनन् र ती गाउँका महिलाहरूसँग सरसहयोग मागिरहेका हुन्छन्, तर ती महिलाहरूले भने सरसहयोग नगर्ने कुरा गरिसकेपछि श्याम पनि एक्लो भएर सागरलाई खोजिरहेका हुन्छन् भने उता कान्छीको माइतमा पनि कान्छीको बुहारी सोफिया पनि आफ्नो श्रीमान कान्छालाई सम्झेर छटपटिरहेकी हुन्छिन्। उहाँले फोन पनि गर्नुहुन्न, कता जानुभयो, मलाई बिर्सिनु भयो कि क्या हो, मैले किन यो गल्ती काम गरेछु, किन बिहे गरेछु तत्काल भनेर सोचिरहेकी हुन्छिन्। आखिर आफ्नो सासु आमालाई धेरै सम्झाउने कोसिस गरिरहेकी हुन्छिन्। हेर बुहारी, बाटो बाटोमा तिमी रोएर झोक्रिएर बस्नु राम्रो होइन, बरु घरमा जे गर्नु छ घरमा बसेर गर, यहाँका गाउँ समाजहरू राम्रो छैन, तिमीले बुझेकै छौ र आफूले जे जस्तो गर्नु छ घरमै गर्नुपर्छ भनेर सम्झाइरहेकी हुन्छिन्।